परमप्रभु परमेश्वर चतुर्बाहु नारायणले हेर्नु भगवानको दोस्रो अवतार कछुवा अवतार धारण गरेर ढाडको जस्तो एकदम साह्रो ढाड बनाएर समुद्रमा गएर त्यो जुन मन्दराचल पर्वतलाई पिठ्यौमा राख्नुभयो। पिठ्यौमा राखेर मथ्न खोजेको हल्लिएरै भएन। फेरि कस्तो आपत। भक्त वत्सलहरू फेरि एकदम ठुलो पर्वत जत्रै आकार बनाएर पर्वतको टुप्पोमा गएर भगवान्ले जब त्यहाँ खबक्क बसेर थिचेपछि नारायण हरि लागे मथ्नलाई, फेरि पनि लागे मथ्न। राम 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 राम। भक्तवत्सलहरू समुद्रबाट जे जे प्राप्त हुन्छ आदि आदि भाग लगाउने भनिएको थियो, अमृत पनि पाइन्छ भनिएको विभिन्न कुराहरू प्राप्त भएका छन्। धन्वन्तरी महालक्ष्मी लगायत पारिजात आदि इत्यादि कुरा पछि प्राप्त भएका छन्। पहिला मथिरहेका थिए भक्तवत्सलहरू के को अमृत पाउनु, एकदम कालो हेर्नु कालकुट नाम गरेको विष नारायण हजुर निस्क्यो त्यो बेला। राम भक्तवत्सलहरू कालकुट नाम गरेको विष निस्केर सारा संसारभरि फैलिन थाल्यो। भक्तवत्सलहरू देवताहरूले थाहा पाए यसले सारा संसार सखा बनाउने भयो, प्राणी मात्रको कल्याण गर्दैन। अब शिवलाई पुकार्नु पर्यो भनेर उनी विष्णु परमप्रभु परमेश्वरले हरि लागे बोलाउन। राम भक्तवत्सलहरू जब महादेवलाई पुकार्न थाले र भगवान शिवले आफ्नी अर्धाङ्गिनी पार्वतीलाई के भन्दछिन् भने हेर जानु पर्यो, देवताहरूलाई आपद पर्यो। देवताहरूले भन्न लागे हेर पार्वतीलाई महादेवले, हेर नानी अब जानु पर्यो देवी, किनभनेदेखि सारा प्राणी मात्रको नाश हुन लाग्यो, कालकुट विष निस्केर सारा पृथ्वी भस्म हुन लाग्यो भनेर पार्वतीको अनुमति लिएर उता जो समुद्रमा समुद्र मथन गरिरहेको ठाउँमा नारायण हरि गए दौडेर। राम भक्तवत्सलहरू जब गएर यो फैलिरहेको कालकुट नामको विषलाई सारा सोरेर मुठी बाँधेर परम प्रभु परमेश्वर उनै महादेवले नारायण हरि निले गोटोकै।
महादेवको यो हेर्नुहोस्, यो श्रावणको महिना भनेको महादेवको प्यारो महिना। सोमबार हुनै प्रभु परमेश्वरको आराधना धारणा गरेर जति व्रतालुहरू व्रत बसेर हुनै प्रभुको भजनहरू गाइरहेका छौँ। प्रभु परमेश्वर महादेवले त्यो कालकुट विष धारणा गरिसकेपछि नारायण हरि भयो छटपटी। भक्तवत्सलहरू छटपटी भएर त्यो विष सेवन गरिसकेपछि हेर्नु निल्दिउँ भनेदेखि यो शरीर त्याग्नु पर्ने हुन्छ भनेर महादेवले जब कण्ठमा त्यो कालकुट विष धारणा गर्नुभएको थियो, सारा नीलकण्ठ भएर यो डरेर उहाँको आफ्नो घाँटी निलो भएको हुनाले नीलकण्ठ पनि भनिन्छ महादेवलाई। भनेदेखि छटपटी भइसकेपछि महादेव टाढा टाढासम्म हिँड्न थाल्नुभयो। गर्दै जाँदा हाम्रो यो गोसाई कुण्ड आखिर त्रिशुलीको मुहान जहाँ छ त्रिशूलले घोपेर पानी निकालेर पानी खाएर गोसाई कुण्डमा सुतेर त्यो आफ्नो डाह शान्त गराउनु भयो भनिएको छ। त्यस्ता आराध्य देव प्रभु नारायण उनै प्रभु परमेश्वर श्री महादेवले हामी सारा भक्तहरूको नारायण हरि रक्षा गर्ने छन्।